यसमा खतरा हिउँ पर्छ भन्ने थियो है। ओ, डेन्जर हिउँ परेछ त, बापरे। आज लगभग, गुड मर्निङ एभ्रिवान, पुरै हिउँले बाहिर छपक्कै बनाएछ। सो आज चाहिँ आजको दिन होल डे हिउँ पर्छ भनेको थियो अनि अराउन्ड 0 डिग्री, सबसे हाई नै 0 डिग्री हुन्छ, लगभग लगभग माइनसमा छ आजको दिन चाहिँ, आजको डे यता जापानमा चाहिँ। सो अहिले पछि एकछिन मुखसुख धोएर पछि अनि यस्तो हिउँलाई समात्न खेलाउन जानु पर्ला। के बनाउँदै हो?
खाना बनाउँदैछु।
के खाना बनाउँदै हो?
स्यान्डविच।
स्यान्डविच?
बार्बिक्यू।
कुन स्यान्डविच बनाउँदै हो?
サラダ。
एग स्यान्डविच बनाउँदै हो?
हुन्छ।
अन्डा हाल्न लाग्यो?
अन्डा।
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 मिठो अन्डा हाल्नु ल।
मिठो अन्डा।
मिठो स्यान्डविच बनाउनु है।
मिठो अन्डा।
है?
है।
मिठो खाना बनाउनु।
मिठो खाना।
पुरै हिउँले ढाकेछ। आमामा, कस्तो चिसो हो। ओ my God, पुरै ढोकाबाट बाहिर निस्किने स्थिति पनि छैन। ありがとうございます。ありがとうございます。 वाउ।
洗い物してます。
はい。बुढीले अघि स्यान्डविच बनायो, खाना बनायो। अब बुढीले बनाइसकेपछि बुढाले भाँडा माझ्नै पर्यो। दुइटै काम बुढीले गर्यो भने अलिक नराम्रो देख्छ के। सो बुढाले खाना बनाएपछि बुढीले भाँडा माझ्ने, बुढीले खाना बनाएपछि बुढाले भाँडा माझ्ने, हो कि नै बुढी, भन्नु त? हो कि नै?
राम्रो।
राम्रो है। केही गर्दा राम्रो है। सो अहिले अब भाँडा माझेर सकिन लाग्यो।
सक्यो।
सकिन लाग्यो।
सकिन लाग्यो।
सकिन लाग्यो।
सकिन लाग्यो।
Thank you, सकिन लाग्यो।
धन्यवाद।
खतरा हिउँ पर्दैछ है बुढी।
खतरा।
खतरा हिउँ परिरहेछ अहिले। वा।
याबे।
ओहो, पुरै ढाकिदिन्छ आज त यो। पुरै ढाकिने भयो आज यता।
मेरो बुढा चाइ, चिया।
चिया।
चिया 洗うよ、それ洗うからそこ。
चिया।
चिया।
बनाउँदैछ।
बनाउँदैछ।
अहिले बाहिर चिया बनाउँदैछु।
बनाउँदैछ।
अहिले बाहिर एकदमै हिउँ परेको छ। यस्तो चिसो मौसममा के खाने त अब? चिसो मौसममा के हुन्छ सबसे राम्रो? चिया।
चिया।
त्यो पनि नेपालको चिया।
चिया।
पुरै टोक्ला चिया हालेर, ए टोक्ला रियल मसला टी हालेर आज हामी बाहिर हिउँ परेको चिसो मौसममा तातो चिया खाने।
मसला टी। तातो।
तातो चिया खाने है बुढी?
तातो छ, तातो छ खाने। नेपालमा चिया।
तिमीलाई चिया मिठो लाग्छ है?
मिठो।
मिठो, मलाई थाहा छ। उसलाई नेपालको गुलियो चिया एकदम मिठो लाग्छ।
एकदम मिठो छ।
सो म आज चाहिँ अब यस्तो दामी चिया बनाएर खुवाउँछु अनि म आफै पनि खान्छु।
खान्छु। दामी छ।
दामी छ। अरिगातो।
अरिगातो। तपाईँको चिया एकदम मिठो छ।
ओहो, अनि म कस्तो छु त म?
म?
अँ। म।
म? म? तिमी मिठो छ।
जानेको छ है, जानेको छ, बुढीले जानेको छ।
ऐ। राम्रो छ। कस्तो छ? ठिक छ।
चाय देखिमा यो चाहिँ धेरै भएको रिना खाऊ, यो चाहिँ तिम्रो।
है।
Thank you.
Thank you.
Bye.
美味しそう。いただきます。
おー、美味しい。
मिठो छ।
美味しい。
मिठो, मिठो।
हो, अहिले त झन् हिउँ पऱ्यो यार। के हो यस्तो यो? उताको त्यो रुख पनि देखिरहेको छैन भनेपछि आज बाहिर निस्किन सकिँदैन। यस्तो त स्नोम्यान बनाउने भनेको यस्तो डेन्जर हिउँ परिरहेछ। अब के गर्ने होला यस्तो हिउँ परेको बेला? बाहिर जाने हो कि? यस्तो त्यो त्यहाँको रुख पनि देखाएको छैन, यस्तो डेन्जर हिउँ परिरहेछ अहिले चाहिँ। नै न दोस्यो।
धेरै डेन्जर।
धेरै डेन्जर, धेरै हिउँ छ बाहिर। वा, यस्तो खतरा हिउँ पर्छ भनेर यार सोचेको त थिएन। यो बाथरुमको झ्याल चिसो भएर लगाउने भनेको यहाँ जमेर
यो ダメだ。
जमेर यो बन्दै हुँदैन। उस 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 उस, यस्तो खतरा जमेछ कि यहाँ यो पानीहरू सब यहाँ मुनि कता पो जमेछ है, जमेर बन्दै हुँदैन। अब के गर्ने हो?
雪降ってるもん。ダメだ、ダメだ。
ダメだ。できない。
ダメでした。
できない。
はい。
अहिले चाहिँ अब तातो पानी, तातो पानी हालेर पकाउन लाग्यो।
तातो पानी।
अनि यो तातो पानी हालिसकिसकेपछि चाहिँ अनि बल्ल बन्द गर्ने भनेर हेरौँ के हुन्छ। अब चेक गर्नु पर्यो बन्द।
あー、やった、よかった、しまった。
बन्द भयो, बन्द भयो।
はいや
いやいやいや。
ありがとうございました。
おー、美味しそう。何作った？
お好み焼き。
お好み焼き？
はい、
日本料理ですか？
はい。
यसलाई चाहिँ ओकोनोमियाकी भन्दो रहेछ। कस्तो गाह्रो नाम यार, क्या मिठो देखिरहेछ। अरिगातो ने।
はい。
じゃあいただきます。ओकोनोमियाकी।
お好み焼き。
ओसाकामा एकदम फेमस खानाहरू मध्येमा एक हो यो चाहिँ। ओ अच्छा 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 अच्छा। ओ 全部食べた。खतरा खाइदिएर यार।じゃあ食べます。うん。うん、おいしい。ありがとう。ऊ आछु ऊ पुरै वाउ। अब हामी यो हिउँमा ओ हो हो ओ ओ ओ ओ यस्तो हिउँ परेछ आमामामामामा एक दिनमा है। हिजो रातिबाट, हिजोबाट पर्न सुरु भएको। ओहो, कति दिन हिउँ परेको। उसको गाडी, बाप्रे, के हो यो? आमामामा, पुरा गाडी सबै हिउँ। दाइजोबु, सन्चै छौ तिमी? सन्चै सन्चै छौ? किन च्या किन वा। सो हिजोबाट हिउँ पर्न स्टार्ट भएको, यस्तो धेरै हिउँ परेछ अहिले। अनि टेम्परेचर चाहिँ आज दिनभरि जेरोदेखि माइनसमा जान्छ भनेको छ। अनि यस्तो पाउडरवाला हिउँ छ कि लिटरली यो पाउडर जस्तै छ कि। अनि यस्तो हिउँ चाहिँ अब स्की गर्दाखेरि, स्नोबोर्डहरू गर्दाखेरि चाहिँ एकदम रमाइलो हुन्छ, किनकि मजाले चिप्लिन्छ नि त। अनि चिप्ल्यो भने चाहिँ, खस्यो भने पनि चोट लाग्दैन। यस्तो मजाको पाउडरवाला हिउँ छ। अनि फेरि यस्तो हिउँ भयो भने चाहिँ फेरि स्नोम्यानहरू बनाउनु पनि एकदम गाह्रो हुन्छ कि फेरि। वाह
おいおい。
फेरि हिउँ पर्ने स्टार्ट भयो। मेरो स्नोम्यान चाहिँ यहाँ छ। अब बन्न लागिसकेको छ मेरो स्नोम्यान। इ रिनाको, रिना नानी ह्यान्डसम स्नोम्यान चाहिँ भइसक्यो, अब रेडी हुन लागिसक्यो। फेरि हिउँ पऱ्यो। यस्तो मजाले सरर हिउँ पर्ने स्टार्ट भइसक्यो फेरि। ऱ्याबिट त ऱ्याबिट र snowman, rabbit and snowman cute. ल तपाईँ नै भनिदिनुहोस् को चाहिँ राम्रो छ, उसको ऱ्याबिट राम्रो छ कि मेरो स्नोम्यान? मेरो स्नोम्यान धेरै ह्यान्डसम छ नि। कस्तो ह्यान्डसम छ मेरो स्नोम्यान।
The stillness, the clouds drift high.
Like breezes whisper by, endless waves of a calm blue sky, where dreams take wings and learn to fly. Gentle echo of time's embrace. Each shadow finds its quiet space in the flow of light, a tender trace binds the soul to this serene place. Let it go,
わあ、
like a river free.
すごい。2回目。
In the silence you will see
うわあ、危ない、めっちゃ滑っちゃ
harmony of you and me.
う。うわー。
The stars align, they softly hum, telling secrets of where we're from. In the quiet, our hearts succumb to a rhythm eternal as the drum. Glimmers dance
お頭あるや。わあ。
Nature
ありがとう。
her song, no quest. A lullaby to draw in rest, where weary wanderers do invest, invest. Let it go, let it be, like a river rolling free. In the silence you will see the harmony of you and me.
आज चाहिँ यता एकदमै हिउँ परेको छ। अनि यो चाहिँ हाम्रो our first snow in Japan है।
幅じゃない。
हिउँ।
ヒュ
हिउँ, हाम्रो फर्स्ट हिउँ एक्सपिरियन्स छ जापानको। अनि अहिले चाहिँ हामी एउटा ठुलो ब्रिज, जापानको सबैभन्दा टलेस्ट ब्रिज हेर्न जाँदैछौँ। यहाँदेखि हेऱ्यो भने चाहिँ यस्तो दामी देख्छ कि यो पुरै ठाउँ सेतो भएको छ।
दामी छ।
कस्तो छ?
दामी छ।
दामी छ।
धेरै धेरै दामी छ।
धेरै दामी। कस्तो दामी देखिरहेको छ क्या वरिपरि अहिले चाहिँ।
ミルクストロベリーミックス。
यो चाहिँ जापानको सबैभन्दा टलेस्ट ब्रिज है, निहोन इची।
日本一九十夢大吊橋。
नेपालमा चाहिँ यस्तो ब्रिजहरू धेरै हुन्छ, तर जापानमा अब पहाडहरू हुँदैन, त्यही भएर चाहिँ यहाँ चाहिँ अब हेर्दाखेरि सानो देखियो भने पनि यो चाहिँ जापानको चाहिँ सबसे टलेस्ट ब्रिज हो अरे। अहिले चाहिँ पुरै हिउँ परेर यहाँ धेरै टुरिस्टहरू पनि आउनु हुँदो रहेछ। यो चाहिँ क्युसु रिजनमा पर्छ। अनि क्युसु रिजन चाहिँ साउथ कोरियाको एकदम नजिक भएर चाहिँ यहाँ चाहिँ साउथ कोरियादेखि टुरिस्टहरू एकदम धेरै आउनुहुन्छ।
みんな可愛いね、この帽子。
あったかい。
あったかい。आज चाहिँ हिउँ परेर कस्तो दामी देखिरहेछ भने।
すごいな。
यताबाट रातो लाइनबाट जाने अरे, पहेँलो लाइनबाट चाहिँ निस्किने अरे। यहाँ चाहिँ सबै चिज यस्तो राम्रो व्यवस्थित हुन्छ कि। अब यस्तो ठाउँमा पनि अब यहाँ हिउँ परेकोले हिउँ सफा गर्ने मान्छे पनि राखेको छ कि, उसको काम चाहिँ हिउँ सफा गर्ने मात्रै के। एकदम बवाल रहेछ ठाउँ चाहिँ। कस्तो एकछिन यस्तो मजाले बस्यो भने चाहिँ यो पुल चाहिँ हल्लिरहेछ कि, हावामा यस्तरी हल्लिरहेछ पुरै। अनि यहाँ पछाडि चाहिँ यत्रो ठुलो वाटरफल छ। अनि अलि उता चाहिँ त्यो वाटरफल चाहिँ, त्यहाँको वाटरफल चाहिँ फेरि पुरै जमेको छ कि, यो चाहिँ फ्रोजन भएछ। अनि यहाँबाट चाहिँ पुरै होल रिभरको भ्याली चाहिँ मजाले देखिन्छ। कस्तो मजाले रिभर चाहिँ पहाडको भित्रबाट गइरहेछ। क्या दामी रहेछ है ठाउँ चाहिँ। वाह। अहिले चाहिँ ब्रिज कटाएर हामी यता पल्लो छेउ आइसकेको छौँ। अनि ब्रिज चाहिँ त्यहाँ चाहिँ एकदम आज हिउँ परेर लास्ट चिसो छ भने के, चिसो परेर नाकै रातो भइसक्यो। उफ, मेच्चा साउइने। यस्तो हावा पनि यहाँ क्रेजी हावा चल्दो रहेछ। अहिले चाहिँ यहाँ अब यो स्टेयरकेस हुँदै अलि माथितिर जाने भनेको के हुन्छ let's see. तर ठाउँ चाहिँ एकदम बवाल लाग्यो मलाई। वाटरफल पनि यस्तो दामी रहेछ, दुई तिनवटा वाटरफल रहेछ। एउटा वाटरफल चाहिँ पुरै जमिसक्यो थियो, दुईवटा चाहिँ ठुलो वाटरफल फुल्ली वर्थ it छ, तर इन्ट्रेन्स चाहिँ 500 रुपियाँ जति लाग्छ। वाह, आज हिउँ परेर पनि होला अलि खतरा देखिरहेछ पुरै सेतो। ひなちゃん。
はい。
うわー。うわー。
おー。
यस्तो वाइल्ड चिसो छ कि हावा पनि डेन्जर लागिरहेछ भने, चिसोमा झन् हावा लगाएर झन् खतरा। 0 डिग्री छ कि अहिले चाहिँ, 0 डिग्रीमा त्यही माथि हावा चलेर यस्तो चिसो भइरहेछ भने नाकै जमिसक्यो। चिसो। खतरा हिउँ परिरहेछ नि यहाँ त। ओ ओ, खतरा हिउँ, खतरा हिउँ परिरहेछ यता। ओ ओ।
खतरा।
寒い。 यस्तो चिसो छ भने पुरै हिउँ परेर नाक मुख जताततै, आँखाभित्र जताततै छिरिरहेछ कि। फेरि हिउँ फेरि यो डाइरेक्सनबाट आइरहेछ कि, हामी हिँड्ने डाइरेक्सनबाट। अनि हिँड्ने डाइरेक्सनबाट आएपछि चाहिँ पुरै मुखमा परिरहेछ कि। उफ, उफ। あ、めっちゃ可愛い。なんかノスタルジー感じだね。यहाँ चाहिँ फोटो खिचिदिनु हुँदो रहेछ। अनि फ्रीमा पनि, अघि हामी जाँदाखेरि फोटो खिचेको थियो। फ्रीमा फोटो खिचेको चाहिँ अब ए स्कट बेस्ट थियो। ठुलोवाला फोटो खिच्यो भने चाहिँ 600 रुपियाँ लाग्छ अरे, सानोवाला चाहिँ फ्रीमा दिनुहुँदो रहेछ एज अ मेमोरी। कस्तो दामी थियो, अलि रेट्रो इफेक्टवाला थियो। 大丈夫？
ठिक छ।
ठिक छ। फाइनली हाम्रो नेपाल, नेपाल होइन, सरी, जापानको सबैभन्दा ठुलो टलेस्ट ठाउँमा भएको ब्रिज हेरेर सकियो। कस्तो थियो ब्रिज?
धेरै राम्रो।
राम्रो थियो है? चिसो भयो है? चिसो, धेरै चिसो। सो
थियो। जाडो थियो।
जाडो थियो अरे।
जाडो थियो।
चिसो भएर मेरो नाकै जमिसक्यो, उसको हातै जमिसकेको छ। अनि आज जस रमाइलै भयो भनौँ, जस वर्थ it थियो, 500 रुपियाँ तिर्यो भने पनि। तर त्यसको फोटो पनि हामीले सानो रेट्रोवाला फोटो पनि दिँदो रहेछ। ओभरअल एक्सपिरियन्स दामी थियो। यहाँ चाहिँ फेरि हिउँ पऱ्यो भने चाहिँ परेको परै हुन्छ कि, त्यही भएर अलि तातो लुगा लाएर रेडी भएर जानुपर्छ कि। अघि आउँदाखेरि हिउँ परेको थिएन, अहिले चाहिँ फेरि अचानक हिउँ पर्न सुरु भइसक्यो। सो आज चाहिँ हाम्रो भ्लग यति मात्रै हुन्छ। Thank you for watching, everyone. See you next time. Bye bye.